अहिले नेपालको कुरा गर्नुहुन्छ भने अथवा नेपालभरको सन्दर्भमा कुरा गर्नुहुन्छ भने नेपालको माहौल बनेको छ चुनावको माहौल। सबैजना जो जो उम्मेदवारहरू उठ्नु भएको छ, उहाँहरूले उहाँहरूको भूतकालमा यानि कि पास्टमा के के काम गर्नुभयो भनेर यसरी स्क्रोल गर्दै हेर्नुहुन्छ, कतिले कति राम्रो काम गरेको छ, यसलाई मैले छान्दाखेरि अब देशलाई फाइदा हुन्छ कि हुँदैन भन्ने धेरै रिसर्च गर्नुभएको छ। त्यही रिसर्च तपाईँहरूले आफ्नो छोराछोरी पठाउनको लागि यदि कोही पनि बाबु नानीहरू बाहिर अध्ययनको लागि जाँदै हुनुहुन्छ भने अभिभावकले कतिको रिसर्च गर्नुभएको छ, अथवा आफ्नो छोराछोरीलाई बाहिर पठाउँदाखेरि अभिभावकले कन्सल्टेन्सी टाइमली म्यानरमा जान नपाउनु भएको भएर धेरै कन्फ्युजन पनि भएको हुनसक्छ तपाईँहरूलाई। त्यही कुरालाई एड्रेस गरेर केआइसीले फेरि पनि फागुन 16 गते बिहान 11 बजेदेखि 4 बजेसम्म पेरेन्ट्स वर्कसप ल्याइसकेको छ, जो नितान्त अभिभावकको लागि नै हो। किनकि कोही पनि अभिभावकले आफ्नो छोराछोरीलाई बाहिर अध्ययन गर्न पठाउनुहुन्छ भने उहाँहरूले पक्कै पनि कुन कन्ट्री जाँदा कतिको स्कलरसिप पाइन्छ, त्यो कन्ट्रीको फाइनेन्सियल डकुमेन्टेसन के हो, फाइनेन्सियल कसरी प्रिपेयर गर्ने, आफ्नो बाबु नानीको प्रोफाइलले कतिसम्मको स्कलरसिप पाइन्छ भन्ने धेरै कुराहरू रिसर्च गर्नुभएको हुन्छ। र कतिपय केसमा उहाँहरू आफ्नो जागिरको कारणले अथवा आफ्नो कामको व्यस्तताको कारणले गर्दा कन्सल्टेन्सी आउन भ्याउनुहुन्न। सो त्यही कुरालाई मध्यनजर गरेर केआइसीले यही फागुन 16 गते अभिभावककै लागि भनी पेरेन्ट्स वर्कसप लिएर आइसकेको, जसमा तपाईँले हामीहरूसँग भेटेर नितान्त रूपमा आफ्नो बाबु नानीको बारेमा मजाले डिस्कस गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरू आफ्नो कामको कारणले गर्दा विक डेजमा अफिस आउन भ्याउनुहुन्न भने फागुन 16 गते केआइसी आउनुहोस् र आफ्नो छोराछोरीको भविष्यको बारेमा मजाले डिस्कस गरेर अगाडि बढौँ। आउने होइन त केआइसी?
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।